चलचित्र निर्देशक निश्चल बस्नेतले प्रधानमन्त्रीको रूपमा बधाई दिँदा बालेन शाहले के भने त? नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले पछाडि पार्दै बालेनले ऐतिहासिक जित निकालिसके पछाडि चलचित्र निर्देशक तथा अभिनेता निश्चल बस्नेतले उनलाई प्रधानमन्त्री सम्बोधन गर्दै बधाई दिए। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेनको शानदार जित भएसँगै उनलाई भावी प्रधानमन्त्रीका रूपमा बधाई आउन थालिसकेको छ। निर्देशक बस्नेतले फेसबुकमा एक अर्थपूर्ण र सांकेतिक पोस्ट गरेका थिए। बालेनको पृष्ठभूमिमा विशाल चन्द्र सूर्य अङ्कित नेपालको झण्डा फहराइरहेको तस्बिर राख्दै उनले एउटा काल्पनिक संवाद सेयर गरेका छन्। पोस्टमा निश्चलले लेखेका छन्, निश्चल, बधाई छ प्रधानमन्त्रीज्यू। बालेन, तपाईँलाई चाहिँ बधाई छ, म त अब 5 वर्ष दलिएर काम गर्नुपर्नेछ। कोष्ठमा यति सुनेपछि म मस्त सुतेँ भनेर उनले लेखेका छन्। निश्चलको यो पोस्टले आम नेपाली नागरिकको बदलिँदो मनोविज्ञान र नयाँ नेतृत्वप्रतिको गहिरो विश्वासलाई प्रष्टसँग उजागर गरेको छ। एमालेको किल्ला मानिएको झापा 5 मा ओलीलाई नै पराजित गरेपछि बालेन अब देशको कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री बन्ने पक्का पक्की जस्तै भएको बुझाइ सेलिब्रेटीदेखि सर्वसाधारणसम्म देखिसकेको छ। संवादको अन्त्यमा प्रयोग गरिएको म मस्त सुतेँ भन्ने वाक्यले विशेष अर्थ बोकेको छ। यसको सिधा सङ्केत हो, अब देशको नेतृत्व काम गरेर देखाउने युवाको हातमा पुगेको छ र दशकौं लामो राजनीतिक अस्थिरता एवं निराशाबाट मुक्त भएर अब जनताले ढुक्कको सास फेर्न वा मस्त सुत्न पाउनेछन्, यो भनिएको छ। स्मरण रहोस्, रासोपाले यसपटक बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा उम्मेद्वारका रूपमा अघि सार्दै चुनावमा होमिएको थियो।